साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई यो भ्लग भिडियोमा। हामी आज स्पेसल भ्लग भिडियो सुट गर्दैछौँ। म अहिले सल्यानमा छु। हेर्नुहोस्, सल्यानको यो तपाईको लौराबाङ भन्ने ठाउँमा एउटा जल्याखर्क भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ यहाँ स्थानीय मेला लाग्दै रहेछ, स्थानीयहरूको अन्तिम मेला रहेछ। त्यो मेलामाथि जाँदैछु म। र यो पछाडि तोरी फुलिसकेको रहेछ कि हेर्नुहोस्, हाम्रो गाउँतिर चाहिँ फुलेको थिएन, मेरो घर चाहिँ रुकुमतिर हो। यो तोरी फुलेको रहेछ, त्यही भएर मैले यहाँबाट रुकुमबाट सुट गर्दा गर्दै पनि उसलाई कटाएर मैले यहाँबाट भ्लग स्टार्ट गरेँ कि हेर्नुहोस्। हेर्नु त कति रमाइलो तोरी फुलेको रहेछ होइन, निकै रमाइलो ठाउँ। गाउँ सल्यान भन्ने भनेपछि तपाईँको एउटा कलाले अनि त्यहाँपछि तपाईँको पर्यटक हिसाबले पनि राम्रो क्षेत्र हो सल्यान, निकै रमाइलो क्षेत्र हो। अहिले यहाँको बिस्तारै बिस्तारै व्यवस्थापना पनि हुँदैछ। हाम्रो थुप्रै साथीहरू आएका छन्, यहाँ हाम्रो जिग्रीहरू पनि हुनुहुन्छ। के
हेलो,
हेलो भाइ, म तिलक करला
छ के छ?
र म चाहिँ सागर छेत्री।
मिसाइल, साहित्य सर्जक मुक्तकार, मेरो आदरणीय सर, उहाँको फ्यान छु म चाहिँ।
हेलो आरकेडी कुलबा याओ याओ।
Thank you. हजुरको आइडी छ भनेपछि आइडीको
मेरो नाम चाहिँ फेसबुक आइडी चाहिँ तिलक करला मिसाइल, म साहित्य सर्जक हो।
तिलक कराला है
त्यहाँ गएर सबैजनाले उहाँसँग म उहाँको आइडी मेन्सन गरिदिनेछु।
उहाँ।
उहाँ एकदमै प्रोफेसनल मान्छे हुनुहुन्छ। उहाँको भिडियोहरू एकै कमेडी भिडियो छ। म अन्तिमसम्म हरेक भिडियो हेर्ने गर्छु, निकै राम्रो राम्रो लाग्छ, अझै राम्रो राम्रो ल्याउनु हुनेछ।
Thank you
म आशा गर्दछु भिडियोलाई माया गर्नेछु अझै पनि आउँदा दिनहरूमा। उहाँलाई शुभकामना दिन चाहन्छु।
thank you thank you. म उहाँको आइडी मेन्सन गर्नेछु। उहाँ एउटा साहित्यकार पनि राम्रो भन्नुहुन्छ र मलाई चाहिँ निकै मनपर्छ। उहाँ मेरो फ्यान हुनुहुँदो रहेछ, म उहाँको फ्यान हो खासमा भन्नुपर्दाखेरि होइन। अनि उहाँ पनि अहिले इन्डियाबाट भर्खरै आउनु भएको छ, हामी जिग्री नै हौँ।
नमस्कार,
हजुरको शुभ नाम आफै भनिदिनु, मलाई त थाहा छ।
मेरो नाम चाहिँ सागर छेत्री र फेसबुकमा पनि त्यो सागर छेत्री नै छ। र अगर तपाईँले भ्लगहरू हेर्न चाहनुहुन्छ भने बाइक राइडर भयो तपाईँले सर्च गर्न सक्नुहुन्छ, तपाईँले राम्रो राम्रो भ्लगहरू हेर्न पाउनुहुन्छ। र यहाँको कुरा गर्नुपर्दा र मलाई पनि अति नै मनपर्ने उहाँको भिडियोहरू, अनि दुःखको बेला पनि ठ्याक्क उहाँको भिडियो हेर्दै गर्दा हाँसो आउने, अनि रुन लाग्दा पनि ठ्याक्कै उहाँको भिडियो हेर्ने भने चाहिँ हाँसो तपाईँ यस्तो आउने, यो थाहा नलाग्ने कि रुवाको कि नै भन्ने कुरा नबिर्सिहाल्ने
जति बेला बोरिङ भएको बेला
Thank you.
के त्यस्तो मान्छे।
उहाँको पनि भ्लगहरू राम्रो छ। अहिले नेपाल आउनु भएको छ भारतदेखि। भारत कुन ठाउँमा बस्नुहुन्छ?
म चाहिँ हिमाचल तपाईँको कोटखाईमा बस्छु र
कोटखाईबाट यहाँ आउन्जेलसम्म उहाँले भ्लगहरू बनाउनु भएको छ र नेपाल भारत सेवाको लागि उहाँहरूको गाडी पनि ऊ छ र त्यो कुराहरू सबै कुराहरू यदि तपाईँहरू भारत जाने आने गर्नुहुन्छ भनेपछि म आइडियाहरू मेन्सन गरौँ न, त्यतातिर गएर जानकारी लिनु होला। मैले त तपाईँहरूलाई सिन पनि देखाउँछु। जाम मेलातिर जान लागेका छौँ, तपाईँहरूलाई देखाउने नै छौँ यहाँका रमाइला क्लिपहरू। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि यो भिडियोमा नअटेको भरे हामीहरू अरू क्लिपहरू उ गर्नेछौँ, उ गर्नु होला।
बाँकी
अब तपाईँहरूलाई हामी मेलाको क्लिप देखाउँछौँ है त। मेला नजिकै छौँ कि हेर्नुहोस् है,
त्यही पनि फुल भइसक्यो।
यतामा लिनु न, तिम्रोमा उबाट गर्छ, मेरोमा अलिक क्यामेरा छैन अहिले। स्टोरेज फुल भयो।
रमाइलो होला जस्तो छ। आज ढिका सबैजना ढिका, यो सधैँ सधैँ लाग्दै आउँछ यो हरेक वर्ष है। क्लिपहरू देखाउने नै छौँ। अलिक साउन्डको प्रब्लम हुनसक्छ, के त आरामै
म पनि एउटा 4-5
जाम अगाडितिर जाम, यहाँ
यहाँनिर गाडी साडी
हेलो गाइस, हाम्रो टेक दाई अफिसियल युट्युब च्यानल सबैजनाले सेयर गरिदिनु होला है।
हामी फेसबुक
ओहो, तपाईँ त के अरे यो फ्यामिली बालक केशर राज
फ्यामिलीबाट हजुर, फ्यामिलीबाट। अनि त्यहाँपछि अहिले त नेपालको जल्दो बल्दो राजनीतिलाई निहाल्ने मान्छे, हजुर, युवाहरूको आवाज बोल्ने मान्छे।
केही त्यो त हजुरको घर कहाँ रे?
मेरो घर चाहिँ रुकुम ढुङ्गा भन्ने ठाउँमा।
यति टाढाबाट हाम्रै सल्यानमा आइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो तपाईँलाई देख्दाखेरि होइन। हामीसँगै बसेर रमाइलो पनि गर्नेछौँ, तपाईँलाई स्वागत पनि गर्नेछौँ।
ल अहिले हामी एकछिन बसेर मजाले कुराकानी गरौँला है।
ल है,
चौतारी खबर नि, चौतारी अनलाइन खबर जति पनि जोडिनु भएको छ तपाईँहरूले सबैजना जोडिनु होला।
चौतारी अनलाइन खबर।
उहाँहरू यो गाउँघरको कल्चरलाई उठाउने प्रयास गर्नु भएको छ। गाउँघरमा लुकेर बसेका एउटा क्षमतादार कलाकारहरूलाई बचाउने प्रयास गर्नुभएको छ र मेरो आइडीबाट पनि कोही जोडिनु भएको छ भनेपछि त्यो जस्तो मेरो लागि ठुलो कुराजन केही पनि होइन। यदि यो आइडीबाट मलाई हेर्न चाहनुहुन्छ भने यो को मान्छे हो हावा बोल्ने भन्ने सोच्नु भएको छ, लामो लामो टुप्पी बालिया को भन्ने सोच्नु भएको छ भने केशर राज भन्ने आइडीमा आउनु होला। केशर राज फ्यामिली भ्लग र केशर राज आइडीतिर भेटौँ ल। अहिले छुट्टी सर, हामी एकछिन बसेर है।
हस् हस्, ल धन्यवाद। ल हामी सर मेला देखाउँछौँ।
ल ल अलि त हाम्रो छोटो मिठो रमाइलो कुराकानी यस्तै हो, यस्तै हो, यस्तै हो।
ल सर, अब हामी मेला हेर्नेछौँ।
हामीहरू रमाइलो गर्ने हो, बस्दिने हो, बालै खराब हेर्नु, हामीहरू यस्तै हो, हामी यस्तै त हो नि ब्रो।
हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो। एकछिन हामीहरू शरीर पारेर यो देखाइरह, तपाईँहरूलाई यहाँको क्लिपहरू देखाइरहेका छन्, कस्तो लागिरहेको छ? पक्कै पनि
पक्कै पनि केरा खाएको जस्तो लागिरह होला।
सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ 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 ल्याइदेऊ के केरा।
स्याउले
हजुर, यो चाहिँ हाम्रो अर्ग्यानिक गन्जी है, यो चाहिँ हाम्रो अर्ग्यानिक गन्जी हो।
गन्जी ल्याइदिउँ कि केरा भन्नु न।
हेर्नुहोस्, सायद तपाईँहरू यो धेरै जस्तो ठाउँहरूमा पाउँदैन पनि होला। यो रुकुम सुन्तला त पाइन्छ, सुन्तला पाइन्छ।
सुन्तला पाउँछ।
यो चाहिँ अर्ग्यानिक अनि यो दबाई नहालेर पकाएको केरा। यो केरा पकाउनुको लागि के गर्नुपर्छ भनेपछि पहिला खाल्डो खन्ने हेर्नुहोस्, अनि खाल्डो खनेर त्यो खाल्डोमा दिने केरा हाल्ने, अनि त्यसलाई तोपताप पार्ने, अनि बिहान बिहान र साँझ आगो बालिदिने हेर्नुहोस्।
राति पनि बाल्नुपर्छ, हामी त राति पनि बाल्छौँ।
त्यसरी राति पनि है। यो त्यो दुःख गरेर पकाएको केरा कति रुपियाँ?
15 को
15 रुपियाँ कोसो है। ठिक छ, राम्रो हेर्नुहोस्। तपाईँ त्यो बजारको 10 रुपियाँ कोसो खानुहुन्छ नि, हो त्यो खाएर तपाईँले 10 रुपियाँ कोसोमा त केरा त पाउनुहुन्छ, तर तपाईँले पछि फ्युचरमाथि गएर त्यसले तपाईँलाई 1000 रुपियाँ खर्च गराउँछ हेर्नुहोस्। तर यिनी केराले निकै उ गर्छ।
के छ जस्तो लागिरहेछ,
केरा खाने हो, केरा खाने फेरि केरा भन्दाखेरि गलत
यता केही रमाइलो भइरहेको जस्तो देखिन्छ।
रमाइलो एकदमै।
नसोच्नु होला नि फेरि। पहिला हामी एकछिन आम्ला है,
केरा भाइरल
पहिला खाने हो आज यही खाइ त बाँच्ने होला यार। हजुर अहिले म खान्न, अहिले हजुर
एकछिन यो मात्र अहिले खानु होला एकछिन खाइदिने।
खानुहोस्, अर्ग्यानिक।
फ्रीमा दिनुभएको छ, धन्यवाद तपाईँलाई। तपाईँको यो त्यस्तै पाएको चिज नि, एउटा उपहारमा पाएको चिज, चाहे तपाईँको सानो होस् चाहे ठुलो होस्, निकै खुसी लाग्छ हेर्नुहोस्। हामी एकछिन बसेर रमाइलो गरौँ है, अझ नाची नाची थाक्छौँ भने चाहिँ खाम्ला है।
फेसबुकले भाइरल केशर राज चाहिँ केरा खानमा व्यस्त हुनुहुन्छ होइन, केरा खाइदिनुहुन्छ उहाँले।
ल टिकाको कार्यक्रम हाम्रो समान है, आउनु भएको छ हाम्रो एकदमै भाइरल
मादल एकदम
ए सम्मान गर्ने हो
गोराथान मेलामा चाहिँ
समान
आफ्नै भाइलाई।
भाइलाई भ्याउनु पर्ने ल, भाइलाई भ्याउनु मैले दाइले गर्नु पर्छ है।
हजुरले चाहिँ केशर राज के अरे हजुरको केशर राज
केशर राज आइडी चाहिँ केशर राज फ्यामिली भ्लग, मेरो केशर राज मगर।
नै हजुरको नाम मगर मैले सरी ओली भनेको छु, केशर राज मगर भन्नुभएको रहेछ। मलाई चाहिँ टिका माला गरेर स्वागत गर्ने कार्यक्रम छ, किनभने हाम्रो
स्वागत अलि अप्ठ्यारो लाग्यो क्या।
होइन औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा होइन, त्योमा होइन
चाहिँ धेरै टाढाबाट आइदिनु भएको छ। हामीले कलाकार भनेर उहाँलाई स्वागत गरिरहेको छौँ, किनभने वाद्यवादक टोली वाद्यवादक चाहिँ मादलै बोकेर आइदिनु भएको थियो।
हामी तपाईँ हामी आफ्नै गाउँठाउँको हो।
उहाँलाई नोखीराम परिवारले चाहिँ माला टिका लगाएर एकदम स्वागत
म तपाईँलाई के लगाइदिउँ?
नै केही भन्दैन।
गरिदिनु भएको छ।
म यसो थाहा भए म पनि लिएर आउँथेँ त यार।
निकै रमाइलो भेटघाट भयो आज यहाँ।
धेरै धेरै धन्यवाद है।
फेसबुकले यसरी हाम्रो चिन्जान बनायो नि होइन सर?
हजुर फेसबुकले, हजुर फेसबुकले।
फेसबुकले अहिले सामाजिक
कस्तो लागिरहेको छ भ्लग? जे होस् गजबै भइरहेको होला। हामी एकछिन रमाइलो गरिरहेको थियौँ हेर्नुहोस्, रमाइलो गरेर अहिले मेलाको साँझ 4-5 बजिसकेको छ। अन्त्य अन्त्यतिर आइसकेका छौँ र हामी अब भ्लग पनि अन्त्य अन्त्यतिर छौँ। एकछिन फेरि साँझको माहौल यहाँबाट हामी जहाँबाट भ्लग स्टार्ट गरिरहेको थियौँ त्यहीँसम्म जान्छौँ। आउनुहोस् जाऊँ। प्लस रमाइलो भयो। यो यहाँको स्थानीयको खैराक मेला रहेछ, त्यही भएर पनि धेरै धेरैजना उपस्थित हुनुहुँदो रहेछ। एकदम बिहान एकजनाले हामीलाई गिफ्ट केरा दिनुभएको थियो, हुँ आन्टीको पसलमा खाम्ला भनिएको थियो। अब अन्त त के खाने हो र, हुईको घरै गएर खान्छु। ल जाऊँ। अब एकछिन हामीहरू घुम्दै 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 त्यो अगाडि आइरहेको ठाउँतिर जाऊँ। जाऊँ,
ल जाउँ,
आउनु जानु। हाम्रो भ्लगमा उहाँलाई पनि स्वागत छ, तपाईँलाई पनि
ल तपाईँलाई पनि हाम्रो ठाउँमा आएको हुँदा धेरै धेरै सम्मान, धेरै धेरै स्वागत।
thank you.
सधैँ फेरि फेरि सम्झेर आइरहनु होला।
पहिलोचोटि आउँछौँ। सल्यानको माया यस्तो छ कि कोही जोड्न
हजुरलाई सल्यानले त उद्यमै मन पराउन थाल्यो आजकल त।
हजुर धेरै हेर्नुहोस्, धेरै गरेको त केही छैन, तर धेरै गरेको जस्तो माया गर्नु भएको छ।
हो,
त्यसको लागि सल्यानवासी जनताहरूलाई thank you so much. र अझै केही जिम्मेवारी थपिएको जस्तो महसुस भएको छ। एक दिन अहिले जुन माया छ यो मायाको भार तिर्नेछु। आएको उहाँ गीत कसले गाउँछ त?
गीत गाउँदा गाउँदै ल परेको छ, कति बजी उहाँले बोलाउनु भयो, त्यही भएर आऊ। गाउनु भए गाउन के छ रमाइलो गर्नु यहाँ छैन अहिले
उहाँको यो चौतारी मिडिया, चौतारी अनलाइन मिडिया सल्यानबाट हुनुहुन्छ। सल्यानको धेरै ऊहरू गर्नु भएको छ। उहाँलाई यदि मेरो आइडीबाट कोहीले उहाँलाई हेर्नु भएको छैन र हेर्न चाहनुहुन्छ भने यो सर्च हान्नु होला, चौतारी अनलाइन मिडिया। उतातिर गएर हाम्रो सल्यानको संस्कार संस्कृति कला यहाँको सबै कुराहरू हेर्न सक्नुहुनेछ। र अब हामी पनि रुकुमको भए पनि अब सल्यान हाम्रो एउटा सल्यानबाट जोडिनु भएको परिवारहरू धेरै हुनुहुन्छ र सल्यानको संस्कार संस्कृति कल्चर हामीले पनि तपाईँहरू माझमा प्रमोट देखाउने नै छौँ। बस केही समय दिनुहोस्। सल्यानको पुरकोट छोडी जाने बैगुनी
मायाले दिलमा लाग्यो चोट, सल्यान कपुरको
छोडी जाने
मायाले दिलमा लाग्यो चोट।
हामी चाहिँ त्यस्तो यो खासमा हाम्रो जीवनमा मेल खाने गीत होइन यो। हामीहरू त बिहा भएर दुई चारवटा छोराछोरी फुत्याइसकेका छौँ। यो खासमा जसको जसको बिचोट भएको छ उहाँहरूको लागि है। सल्यान कपुरको होइन, सल्यान कपुरको छोरी जाने
हजुर, सल्यान कपुरको मायाले दिलमा लाग्यो चोट।
आराम हुनुहुन्छ।
आहा, निकै मन छ गीतले।
हामीले तपाईँको मेला पुरै खाइसकेपछि आउँछौँ त तपाईँ। ए नजिक भएको मान्छेले ढिलो आउनुपर्छ, ढिलो आउनु।
त्यही गाउँछ।
हाम्रोतिर हाम्रो उमेरमा चाहिँ नजिक भएको मान्छे पहिला आउने हो, तपाईँहरूको उमेरमा अलि उ भयो होला है। नयाँ नयाँ जमाना, जेन्जीहरूको जमाना, जेन्जीहरूको जमाना है। साथीले यसो हेरौँ भएन मेला। ठिक छ, ठिक छ, ठिक छ। अरू त आराम हुनुहुन्छ। तपाईँहरूको बिहाको मायाले गर्दा खुसी खुसी गरेर हिँड्यो। तपाईँहरूको माया अहिले भेटघाट गरौँ है। तपाईँहरूलाई यो भ्लग हेरेर मजा आयो होला। यदि तपाईँलाई यो भ्लग हेरेर मजा आएन भनेपछि एउटा गर्लफ्रेन्ड बनाउनुहोस्, अनि एउटा बाइक किन्नुहोस्, अनि बाइकको पछाडि गर्लफ्रेन्डलाई बाहालेर घुम्नुहोस्, त्यहाँपछि मात्रै मजा आउँछ।
मजाले
होइन भने यही भ्लग हेरेर पनि मजा आएको होला। र हामीहरू सर हाम्रो कस्तो लाग्यो नेपाल?
मेरो प्यारी छोरी, यता यता।
एकदम बबाल छ, बबाल, एकदम रमाइलो भइरहेछ।
हेलो सर,
ल उतातिर फोकस गरिदिनुहोस् होइन।
छोरीसँग भेट भएको छ मेलामा,
सल्यान कपुरको
सल्यान कपुरकोट। ल अब हामी छुट्ने बेला पनि हुन लाग्छ होइन, त्यही भएर सल्यान कपुरकोट
हुन छ है, त्यही भएर
भइरहेछ। अब त्यही
हाम्रो चाहिँ धेरै माया बसिरहेको थियो
बसिरहेको
ल एउटा गाइदिउँ त यहीँनिर है।
कोट गीत गाउने कलाकारहरूलाई।
ठ्याक्क दे टुक्का गाउनु त। सल्यान कपुरको छोरी
मायाले दिलमा लाग्यो चोट,
दिलमा लाग्यो छ। त्यो त योमा टुक्का गाउनु छ।
माया तिमी अर्कैको हुनाले
हुनाले
नाले सिरानीको खलबिजहरू नाले सल्यान कपुरकोट, सल्यान कपुरको छोरी गयो बैगुनी मायाले दिलमा लाग्यो चोट,
ल है, ताली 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 नानो ताली।
सल्यान
कपुरको छोरी गयो बैगुनी मायाले दिलमा लाग्यो चोट।
आउने यता। यो गायकका सर्जक अनि गायकहरूलाई सर सम्मान छ पुरा टिमलाई। हामीहरू अलि त यो फेगो त जान्यौँ तर टुक्का गाउन जानेनौँ।
आरामसे।
हेर्नुहोस् सो सरी, हामीले जानी जानी बिगारिया होइनौँ, अब आउँदै आएन भनेर माया लाग्छ, आएन त्यही भएर जाम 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 लास्ट गिल्लो झोरा काली ओराली मैसमाला कहाँ जान्छ है त? सावैको कोदाली कहाँ गयो?
त्यसलाई अर्को मायातिर गयो।
यो अलि अर्को भाका गयो नि, अर्को भाका आउँदै गर रुकिन। अब रुकौँ है सर, सल्यानको मात्र प्रचार चाहियो। अब सल्यानमा आएर रुकुमको प्रचार है।
ल रुकुमको पर्छ। ल हामी पनि रुकुमलाई धेरै माया गर्छौँ।
रुकमेली
सुसेली रुमाल चिनो मायालाई कोसेली रुकमेली सुसेली रुमाल चिनो मायालाई कोसेली, ओइ रुमाल चिनो मायालाई कोसेली।
हाम्रो होइन मायालाई सल्यान रुकुममाथि हामी रमाइलो गर्दै अब लगभग छुट्ने छुट्ने बेला भएको छ, त्यही भएर मन सन्त्याउनको लागि यो रेकर्ड गर्दैछौँ।
गीत गाएर मन सुन्दै रहेछौँ हामी।
अलिकति अलिकति हराउँदै तिमी उता म यता
रोनी सोचे जस्तो हाम्रो भेट नहुने, ए गाउँदै घर रुकुमेली।
आउँदै रुकमेली सुसेली रुमाल मायालाई कोसेली।
होइन सल्दैन हो सर, तपाईँले बिगारिदिनु भयो यार हामीलाई। मायालाई कोसेली। ल सल्यान रुकुम एउटै हो, हामी माया प्रेममा छौँ, त्यही भएर हामी रमाइलो गर्दै ठट्टा गर्दै गीत पनि गाइरहेछौँ।
ल अब हामीहरू अगाडि हिँडेरबाट भ्लग स्टार्ट गरिरहेको थियौँ।
यो जलेखर्क मेलामा धेरै धेरै टाढाबाट आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि धेरै माया साथ सपोर्टको लागि।
हामीलाई हाम्रो ठाउँमा तपाईँलाई सधैँ सधैँ स्वागत छ, धेरै धेरै माया छ।
ल ल आउनु ल ल छोटो जीवन
छोटो जीवन लामो सम्झना छ, लामो छ सम्झना भनिदिए मायालाई।
भन्। यसो माया प्रेम भेट्दाखेरि केटाकेटी भेट्दाखेरि खासमा टुक्का आउने हुन र गीत आउने हुन र हाम्रो पनि माया प्रेम भएर त होला है, जो बोल्यो त्यहीमा
हे नजाउँ घर यहीँ बसे हुन्न र, यहीँ बसे हुन्न र, छुटी जाँदा मन मेरो रुन्न र, पल्टनको लाउरे दाइ। छोटो जीवन लामो छ सम्झना भनिदिए मायालाई, छोटो जीवन लामो छ सम्झना भनिदेऊ है माया।
छोटो
रुकुमतिर मेरो एउटा गर्लफ्रेन्ड छ क्या, त्यही भनिदिनु है।
ल हामीहरू अब भलक हिँडेर अन्त्य गर्छौँ। अरू हाम्रा केही क्लिपहरू तपाईँको केशरराज फ्यामिली भ्लगमा आइरहेका छन्, यतातिर हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। हजुरहरू केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा
केशरराज फ्यामिली भ्लगबाट जति पनि साथीहरू जोडिनु भएको छ, चौतारी अनलाइन खबरतिर पनि जोडिनु होला भन्न चाहन्छु है।
जोड्नु होला, सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला, माया गरिदिनु होला, तपाईँहरूकै मायाले गर्दाखेरि बराबर माया गर्नु होला है।
रुक्मीले ठिटोलाई माया गरेपछि सल्यानी ठिटोलाई पनि माया गर्नुपर्छ है। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि अहिलेसम्म भ्लगमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि कालैले साँचे नमरे बाँचे फेरि भेटौँ है त।
फेरि भेटौँला।
Thank you so much.